वैकल्पिक यातायातको आवश्यकता महसुस गर्दै सरकारले 10 वर्ष अघि नेपालमा रेलको सम्भाव्यता अध्ययन गरेको थियो। विभिन्न स्थानहरूमा रेल सञ्चालनको सम्भावना देखिएपछि 2068 सालमा रेल विभाग गठन गरियो र विभागलाई पूर्व पश्चिम रेलमार्गको डिपीआर तयार गर्ने जिम्मा दिइयो। तर जनशक्ति अभाव र बजेटको कारण देखाउँदै विभागले हालसम्म आधा काम पनि सकेको छैन।
रेल विभाग गठन भएपछि पहिलो खण्डको डिपिआर बनाउन 1.5 वर्ष जति लाग्यो। हामीले 70 सालबाट निर्माणको कार्य प्रारम्भ गरेका छौँ। त्यसपछि डिपिआरका कार्यहरू भइरहेका छन्। अब एकैचोटि सम्पूर्ण कार्य गर्नको लागि हामीसँग बजेटको समस्या र अरू केही समस्याहरू भए।
पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि 50 करोड प्रति किलोमिटर र काठमाडौँ केरुङ रेल सञ्चालनका लागि 4 अर्ब 50 करोड खर्च अनुमान गरिएको छ। भारतले पूर्व पश्चिम र चीनले काठमाडौँ केरुङ नाका जोड्ने गरी रेल सञ्चालनका लागि आर्थिक तथा भौतिक सहयोग गर्न चासो देखाएका छन्। तर रेल नेटवर्कमा विश्वकै चौथो र तेस्रो स्थानमा रहेका दुई छिमेकीको बीचमा रहेर पनि योजनाको खाका दिन नसक्नु नेपालीका लागि लज्जाको विषय बनेको छ।
हामी तपाईँहरूसँग काम गर्न इच्छुक छौँ, हामी तपाईँहरूसँग सहकार्य गर्न इच्छुक छौँ भनेर भनिरहेको अवस्थामा हामीले चीन सरकारलाई चाहिँ हाम्रो तर्फबाट जवाफ दिन सकिरहेको अवस्था छैन।
अहिले काम सुरु गरिएको पूर्व पश्चिम रेल सञ्चालनमा आए पूर्वमा जयनगर, जोगवनी, काँकडभिट्टा, त्यस्तै पश्चिममा लुम्बीनी र गड्डाचौकीबाट भारत आवत जावत गर्न सकिनेछ। तर रेल सञ्चालनका लागि काम तत्काल अनि द्रुत गतिमा अगाडि नबढाए नयाँ नेपालको आधारभूत पूर्वाधार पूर्व पश्चिम रेल गीतमा मात्रै छुकछुक छुकछुक चल्ने देखिन्छ। क्यामेरामा धनुषा सहकर्मी प्रमोद कुमार शाह र शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।